रोजगार र आय आर्जन, यसका लागि स्थानीय तहले आफ्ना नागरिकहरूलाई विभिन्न खालका सिप सिकाउने र आय आर्जनसँग जोड्ने काममा निरन्तर लागिरहेको छ। काठमाडौँ महानगरपालिकाले केही वर्ष यता सिप मेला तयारी गरेको छ, त्यसलाई रोजगारसँग जोड्नको लागि प्रयत्न गरेको छ अनि यसलाई निरन्तरता पनि दिँदै आइरहेको छ। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म वैकुण्ठ भण्डारी हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका र मातहतका वडा कार्यालयहरूले गरेका विभिन्न गतिविधि अनि त्यससँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी रोजगार, सिप र सृजनासँग जोड्नेछौँ। अर्थात् आम नागरिक वडावासीहरूलाई रोजगारीसँग जोड्नको लागि, आत्मनिर्भर बनाउनका लागि वडाहरूले कसरी काम गरेका छन्। विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले विगत वर्षदेखि नै हरेक वर्ष सिप मेला आयोजना गर्दै आइरहेको छ। यो किन, केका लागि र उपलब्धि के भइरहेको छ, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नोचिकाजी महर्जन। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हरेक वर्ष सिप मेला यहाँले गरिरहनु भएको छ वडा नम्बर 18 भित्रका स्थानीयवासीहरू लक्षित गरी। विगतमा काठमाडौँ महानगरपालिकाले देशैभरिका नागरिक लक्षित गरेर गर्यो, तर त्यसको प्रभावकारिता के भयो अथवा चाहिँ कतिले रोजगारी पाए भन्ने खालको चर्चा बहस भइरहँदा यहाँले चाहिँ वडाभित्रका नागरिक लक्षित गरेर यो सिप मेला आयोजना गर्नुभएको छ नि, विगतको अलिकति कोट्याउँ, विगतको प्रभावकारिता कति भयो र यो वर्ष किन सुरु गर्नुभयो?
होइन, अब यो सर्वप्रथम त यो रोजगार स्वरोजगारको रूपमा चाहिँ प्रगति होस् भन्ने चाहिँ व्यक्तिको सिप चाहिँ प्रगति गर्ने हो, अथवा चाहिँ उसले जति सिकिराखेको छ त्यसमा चाहिँ थप अथवा नसिकेको छ भने उसले चाहिँ केही सिपको काम गरोस् भन्ने चाहिँ उद्देश्य हो। अब त्यसमा चाहिँ व्यावसायिक रूपमा कतिले गर्यो गरेन अथवा कति प्रगति भयो भएन भनेर भन्दाखेरि लगभग हामीले चाहिँ बुझेअनुसार, हामीलाई खबर भएअनुसार 5 जना जतिले चाहिँ त्यो त्यहाँ ठाउँबाट चाहिँ सिप सिकेर चाहिँ उपलब्धि हासिल गरे भन्ने कुरा चाहिँ हामीलाई जानकारीमा आएको छ। कोही विदेश गएर, कोही यहीँ पनि काठमाडौँमै बसेर त्यो सिप चाहिँ प्रयोग गरे व्यावसायिक रूपमा। तर अरू कतिपय चाहिँ अब गृहिणीहरू हो, गृहिणीहरू चाहिँ घरमै बसेर अर्डर आए अनुसार चाहिँ बनाइदिने अथवा तयार गरिदिने, विभिन्न किसिमका सामानहरू जुन छ त्यो चाहिँ तयार गरेर चाहिँ बिक्री गरिदिने, त्यो चाहिँ अब पार्ट टाइम जब जस्तै जब अर्डर आउँछ तब मात्रै चाहिँ बनाइदिने तरिकाले चाहिँ विगतको सिपबाट चाहिँ हामीले यसरी चाहिँ उपलब्धि पाइराखेका छौँ। त्यसकारण चाहिँ यो अब विगतको भनेर भन्नुपर्दाखेरि हामी अब म 74मा पनि जितिएको कारणले गर्दा 74मा पनि वडाको नेतृत्व गर्न पाएको हुँदाखेरि त्यहाँदेखि नै हामीले विभिन्न किसिमका चाहिँ सिप मेला त होइन, तर प्रत्येक चाहिँ अब 3-3 महिनामा एउटा विषयमा चाहिँ सिप प्रदान गर्दै आइराखेका थियौँ। र अब यो पटक चाहिँ हामीले सिप मेलाको रूपमा गत वर्षदेखि मेलाकै रूपमा चाहिँ एकै पटक गर्दाखेरि अलिकति चाहिँ धेरै सहभागिता हुने, अब एउटैले चाहिँ दुई तिनवटा चाहिँ विषयमा प्रशिक्षण लिन नपाउने, कोही कोही त अब सबै प्रशिक्षण लिने अब काम नगर्ने चाहिँ अब त्यस्ता व्यक्तिहरू पनि फेला पारेका छौँ। त्यसकारण त्यस्तोलाई हतोत्साही गर्नको लागि, त्यस्तालाई निरुत्साहित गर्नको लागि हामीले एकैपटक सिप मेला भनेर चाहिँ एक व्यक्तिले एउटा मात्रै सिप चाहिँ त्यहाँ सिक्न पाओस् भन्ने हिसाबले हामीले सिप मेला गरेर प्रत्येक वर्ष चाहिँ 6-7वटा, 6-7वटा चाहिँ एकैपटक चाहिँ त्यहाँ मेला गरेका छौँ।
तालिम लिँदाखेरि एउटै व्यक्तिले धेरै तालिम लिने तर काम नगर्ने भन्दा पनि एउटा तालिम लियो सक्षम होस् भन्ने खालको एक व्यक्ति एक तालिम अभियान,
भन्ने उद्देश्य एक तालिम अभियानको रूपमा चाहिँ हामीले त्यो गरेका छौँ। त्यसरी चाहिँ अब यसपालि पनि अब त्यही क्रमलाई चाहिँ निरन्तर गर्दै अब दुईटा विषय चाहिँ यसपालि चाहिँ नयाँ थप्यौँ र पुरानो चाहिँ हामीले चाहिँ अब छोड्दै नयाँ विषय पनि थप्यौँ। अब डिमान्ड भएको विषयलाई चाहिँ कन्टिन्यू पनि गऱ्यौँ। महिलाहरूकै फेसन चलिराखेको बेलामा साडीको डिजाइन अथवा चाहिँ साडीको जुन मुजा चाहिँ लिएर चाहिँ टाइम पास हुने विषयलाई त्यो चाहिँ रेडिमेड तरिकाले कसरी बनाउने भन्ने चाहिँ एउटा नयाँ थप राखेका छौँ भने त्यसै गरी एआई आजकलको चाहिँ अब यो सञ्चार सामाजिक सञ्जालमा चाहिँ मात्रै होइन कि अहिलेको विद्यार्थी कलेजहरूमा एआईद्वारा चाहिँ पढाइने, एआईद्वारा चाहिँ त्यहाँ चाहिँ शिक्षा प्राप्त गर्ने कारणले गर्दाखेरि यो एउटा पनि महत्त्वपूर्ण हो भन्ने उद्देश्यले चाहिँ हामीले ठानेर त्यो एआईको पनि एउटा चाहिँ हामीले प्रशिक्षण दिन लागेका छौँ। र अरू भनेको अब फेसन, अब नेल आर्ट, बेकरी, बारिस्ता जुन चाहिँ युवाहरूलाई आकर्षित गर्छ र उनीहरूलाई चाहिँ रोजगारमूलक अथवा चाहिँ विदेशमै गए पनि यो त हल्का तरिकाले चाहिँ काम गर्न सक्ने, यो चाहिँ 3D विदेश गइसकेपछि 3D काम गर्नुपर्ने भन्ने हुन्छ, जुन चाहिँ डिजिज, डेन्जर र डर्टी चाहिँलाई चाहिँ त्यसलाई मध्यनजर गरेर अब यो बारिस्ता, बेकरी जस्ता चाहिँ ट्रेनिङ दिएर चाहिँ उनीहरू विदेश गयो भने पनि त्यहाँबाट त्यही हल्का चाहिँ एउटा फ्रन्ट अफिस भनौँ, अब त्यो टाइपले चाहिँ काम गर्न सक्ने चाहिँ रोजगारको लागि चाहिँ हामीले त्यो बारिस्तालाई चाहिँ नियमित गरिराखेका छौँ। यो 4-5 वर्षै भइसकेको छ।
अब यो यहाँले नियमित बरिस्ता तालिम अथवा चाहिँ आय आर्जनसँग जोड्नको लागि, स्वरोजगारका लागि तालिम दिइरहनु भएको छ, यहाँले भनिसक्नु भएको छ। तालिम सिकेर केहीहरूले उद्यम पनि गर्नुभएको छ। तर यो सिप मेला, अघिल्लो वर्षको सिप मेलामा त्यो खालको उत्प्रेरित भएर यो वर्ष सिप मेला गरियो वा यसलाई निरन्तरता दिउँ भन्ने मात्रै हो? प्रभावकारिताको हिसाबले अघिल्लो वर्ष धेरै राम्रो भयो अनि वडावासीहरूको माग बढ्यो, त्यसकारण यो वर्ष पनि निरन्तरता गरियो भनेर बुझ्ने हो कि अघिल्लो वर्ष ठिकै ठिकै भयो, त्यसमा यो वर्ष निरन्तरता, कार्यक्रम चाहिँ निरन्तरता दिउँ भनेर कसरी बुझ्ने?
होइन, यसलाई चाहिँ अब युवाहरूको आकर्षक रूपमा रहेको चाहिँ यो बारिस्ता हो भइरहेको छ। त्यसकारण चाहिँ त्यसलाई निरन्तरता पनि दियौँ र त्यही मार्फत चाहिँ कतिपयहरूले चाहिँ यहाँ होटल नै खोलेर चाहिँ त्यो कफी बनाउने व्यवसाय पनि सुरु गरेका छन् अथवा सुरु गरिराखेकाहरूले पनि ट्रेनिङ लिएको थियो र त्यसमा पनि थप उसलाई चाहिँ बल चाहिँ पुगेको अवस्था पनि छ भने विदेशमा गएर दुईजना जतिले चाहिँ हामीलाई खबर आएको छ कि हामीले चाहिँ यहाँबाट ट्रेनिङ लिएर हाम्रो यो सर्टिफिकेट चाहिँ यहाँ काम लाग्यो र हामीले चाहिँ अहिले यो काम गरिराखेको छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यसले पनि, त्यो समाचारले पनि हामीलाई चाहिँ प्रोत्साहन गर्यो कि यो युवाहरूलाई आवश्यक छ र विदेश जाँदाखेरि यो हल्का अथवा चाहिँ तुरुन्तै प्राप्त गर्न सक्ने अथवा पार्ट टाइम जब गर्दाखेरि पनि यो उपलब्धि हुन्छ भन्ने चाहिँ हामीलाई लाग्यो र युवाको रोजाइमा परेको कारणले कुनै न कुनै बेला, तत्काल नभए पनि कुनै न कुनै बेला चाहिँ यो युवाहरूको लागि चाहिँ यो त महत्त्वपूर्ण विधा हुनेछ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसकारण चाहिँ यसलाई निरन्तरता दिइराखेका छौँ।
युवाहरूको माग पनि भयो, रोजगारका लागि, स्वरोजगार म यहीँ देशमै बसेर नि केही गर्छु वा विदेश गएँ भने पनि मलाई यसले त्यहाँ बाँच्नको लागि चाहिँ एउटा आधार बन्छ भन्ने हिसाबले पनि स्थानीयहरूलाई गर्नुभयो।
हजुर।
अब यो कुन उमेर समूहका छन् त्यहाँभित्र, मेलाभित्र? सबै उमेर समूहका मानिसहरूलाई मात्रै तालिम छ कि त्यो बेग्ला बेग्लै छुट्टा छुट्टै गरेर, जस्तै गृहिणीका लागि बेग्लै होला, त्यहाँ पनि एउटा उमेर हद छ कि के छ? यो चाहिँ आम दर्शकलाई प्रश्न पार्दैन।
उमेर हदको चाहिँ खासै छैन। मैले अघि भने जस्तै युवाहरूको रोजाइ चाहिँ यो बारिस्ता र बेकरीमा परेको छ, एआईमा परेको छ भने अरू चाहिँ अब मेकअप, सेल्फ मेकअप र चाहिँ अब साडीको डिजाइनमा चाहिँ अब गृहिणीहरू नै बढी चाहिँ त्यसमा संलग्न भएका छन्। त्यसकारण हामीले उमेर हद चाहिँ हामीले तोकेका छैनौँ। त्यसकारण चाहिँ युवाको रोजाइ बेकरी र बारिस्ता र एआई छ भने गृहिणीको रोजाइ चाहिँ अब यो मेकअप र यो साडीको डिजाइनमा चाहिँ परेको छ।
अब वडाले विगतदेखि सिपसँग जोडेर अब अहिले त महानगरपालिकाले एक वडा एक उद्यम कार्यक्रम पनि सञ्चालन गरेको छ। वडा नम्बर 18 को दृष्टिकोणमा हेर्ने हो भने चाहिँ एक वडा एक उद्यम कार्यक्रमभित्र यसलाई समेट्न सकिने अवस्था छ कि छैन?
होइन, अब 18 वडा हामीले परम्परागत रूपमा एक नमुना एक वडा अथवा एक वडा एक उद्योगको नाममा चाहिँ हामीले लाखामरी, हाम्रो चाहिँ जुन चाहिँ परम्परागत रूपमा चाहिँ हाम्रो बिहेबारीको बेलामा नभई नहुने चाहिँ एउटा चाहिँ मरी अथवा रोटीको परिकार हो, त्यो हामीले रोजेका थियौँ। तर त्यसलाई चाहिँ अब स्थानीयहरूले यसलाई व्यावसायिक रूपमा जान सकिँदैन भन्ने चाहिँ भएर यसलाई चाहिँ हामीले अहिलेलाई स्थगित गरेका छौँ। र तथापि हामीसँग चाहिँ त्यो रोटी बनाउनेहरू, त्यो लाखामरी बनाउनेहरू चाहिँ वडामा धेरै नै छन्। उहाँहरूको परम्परा सिपले चाहिँ सिकिराखेको, अहिले व्यापार गरिराखेकाहरू जनसङ्ख्याहरू चाहिँ हामीसँग छ र चाहिँ प्रशिक्षण दिनु परे पनि हामीसँग छ, उहाँहरूले दिन सक्नुहुन्छ।
त्यो जनशक्ति हामीसँग छ।
त्यसकारण पनि अहिलेको स्थितिमा चाहिँ यसलाई हामीले स्थगित गरेर अहिले युवाको रोजाइको रूपमा रहेकाहरू र चाहिँ स्थानीयहरूको जुन चाहिँ रोजाइ हो, आवश्यकता हो, त्यसलाई चाहिँ मध्यनजर गरेर अहिले चाहिँ हामीले यसरी चाहिँ यी विविध किसिमका चाहिँ सिप मेला गरेका छौँ।
सिप मेलामा उत्साह चाहिँ कतिको छ? उपस्थितिको सङ्ख्यामा यहाँहरूले जति सङ्ख्या खोज्नुभएको थियो त्यो सङ्ख्या कम छ कि अथवा बढी आएर भ्याइनभ्याइ छ कि के छ?
होइन, त्यो सङ्ख्या त चाहिँ अब बढी नै छ। हामीले चाहिँ जुन राखेका थियौँ मापदण्ड भनौँ अथवा सङ्ख्या यति यो विषयमा यति सङ्ख्या भनेको ठाउँमा चाहिँ पहिला सुरु सुरुमा त चाहिँ नपुग्ला भन्ने चाहिँ रहेको थियो भने अहिले अन्तिम समयमा आएर चाहिँ त्यसमा चाहिँ अब लगभग चाहिँ जुन हामीले टार्गेट बनाएका थियौँ त्यो टार्गेट अनुसार चाहिँ पुग्न आएको छ। र आज चाहिँ त्यो अस्ति 25 गते सुरु गरेको भए तापनि आज र भोलिसम्म आउने अब यो 11-12 को जाँच चाहिँ आजसम्म अथवा चाहिँ आज आइतबारसम्म रहने भएकोले चाहिँ भोलिदेखि चाहिँ त्यो 11-12 का चाहिँ विद्यार्थीहरू पनि अझ थप दुई चारजना अझ थप्छन् भन्ने चाहिँ खबर आइराखेको हुँदाखेरि हाम्रो चाहिँ जुन कोटा अनुसारको सङ्ख्या हो त्यो पुग्छ नै।
जसो वडाले दिएको तालिम वा सिप मेलामा उत्साह वडावासीको चाहिँ धेरै देखियो।
एकदम धेरै। अस्ति उद्घाटन कार्यक्रममा हामीले झन्डै चाहिँ 150 जनाको उपस्थिति चाहिँ रहेको चाहिँ हामीले पायौँ र त्यो अब 6वटा विषयमा लगभग 25-25 जनाको सङ्ख्यात्मक रूपमा चाहिँ हामीले चाहिँ त्यो टार्गेट बनाएको त्यो चाहिँ सङ्ख्या कोटा पुगेको छ भनेर भन्नु पर्यो।
जस निरन्तर तालिम गराइरहँदाखेरि जुन जुन तालिम लिनु भएको छ नि उहाँहरूले उद्योगतिर अथवा चाहिँ उद्यमशीलता अथवा व्यवसाय गर्छु भनेर जस्तै वडामा आएर चाहिँ केही सहयोग माग्ने अथवा चाहिँ विदेश जाने यसको लागि जाँदैछु भन्ने खालको यहाँहरूकोमा आएको छै छैन? धेरैलाई के छ भने अहिले महानगरपालिकाको 32वटै वडामा हेर्ने तालिमहरू छन्, तालिम प्राप्तपछि चाहिँ उपलब्धि चाहिँ शून्य भयो भन्ने खालको कहिलेकाहीँ गुनासो पनि कतै कतै आउँछ। यहाँहरूको वडामा जति पनि तालिम गराइरहनु भएको छ, सिप सिकाइरहनु भएको छ, यसको चाहिँ अवस्था के हो?
होइन, यसको अब सङ्ख्यात्मक रूपमा भन्दाखेरि चाहिँ मैले अघि पनि भने कि गृहिणीहरू धेरै जसो घरमै बसेर त्यसलाई उपलब्धिमूलक चाहिँ गरिराखेको हामीले पाएका छौँ भने युवाहरू चाहिँ जुन बेला मौका पर्यो त्यो बेला गरौँला भन्ने तरिकाको चाहिँ रहिरहेको अवस्था छ। उनीहरूले अहिले नै तुरुन्तै व्यवसाय गर्ने अथवा तुरुन्तै विदेश जाने जस्ता कुराहरू चाहिँ उनीहरूले गरिराखेको अवस्था छैन। हामी विदेश गयौँ भने चाहिँ यो उपलब्धि हुन्छ, यसले चाहिँ हामीलाई सहयोग हुन्छ भन्ने कुराहरू पनि राखेकाहरू छन्।
सिप चाहिँ सिकिराखौँ, सिप सिकेपछि जहिले पनि काम लाग्ने हो।
र सिप चाहिँ सिकिराखौँ, त्यो चाहिँ काम लाग्छ भन्ने चाहिँ हो भने अर्को केही समूह चाहिँ हामी दुई चारजना मिलेर चाहिँ यो गर्न लागेका छौँ भन्ने कुरासम्म चाहिँ आइराखेको छ, तर गरेको चाहिँ छैन। तर त्यसरी गर्दाखेरि पनि के माग आइराखेको छ, यो अब हामीले वडाले गरेको चाहिँ सबै आधारभूत बेसिक कोर्सहरू मात्रै भयो, एडभान्स कोर्सहरू चाहिन्छ भन्ने कुराहरू पनि उठिराखेको अवस्था छ। अब यी सबै एडभान्स कोर्सहरू समेत दिने गरेर चाहिँ हामीले गर्न सक्छ कि सक्दैन अथवा चाहिँ हाम्रो बजेटले धान्छ कि धान्दैन भन्ने कुरा पनि एउटा रहन्छ भने ती व्यक्तिहरूले चाहिँ एउटा हुन त अब सक्षम बनाउनु पर्ने हो, एडभान्स दिँदाखेरि पनि चाहिँ फरक नपर्ला, तर चाहिँ एउटै व्यक्तिलाई प्रत्येक पटक चाहिँ एडभान्ससम्म दिएर उसलाई सक्षम बनाउँदाखेरि पनि हामीलाई चाहिँ लगभग चाहिँ ग्यारेन्टेड म यो गर्छु नै भनेर चाहिँ भन्नेहरू चाहिँ रहेन, प्रतिबद्धता चाहिँ रहेन।
प्रतिबद्धता छैन,
हामी चाहिँ यो सिकिराखौँला, अब चाहिँ काम आएपछि विदेश जाँदाखेरि आयो भने पनि ठिकै छ, यहाँ कतै जबको लागि चाहिँ आयो पनि ठिकै छ भन्ने कुरा चाहिँ भइराखेको अवस्था छ।
वडाले तालिम दिएको छ, सिप सिकिरहँ, सहभागी चाहिँ हौँ भन्ने खालको।
दिएको हौँ भन्ने कुरा चाहिँ अब कुनै चाहिँ मौका पर्यो भने त्यसमा चाहिँ अवसर लिउँ भन्ने चाहिँ त्यस्तो चाहिँ व्यवस्था चाहिँ स्वरहरू आइराखेको छ।
जस्तै यहाँले भन्नुभयो जस्तै वडाले गर्ने अधिकांश तालिमहरू आधारभूत तालिम भयो, अब त्यसका लागि एडभान्स तालिम, किन परिपक्व बनाउँदा एडभान्स तालिम पनि चाहियो, स्वाभाविक पनि हो, किनभने आधारभूत तालिमले त धेरै कुरा जानिन्न, त्यसबारेमा ज्ञान हुन्छ, त्यसलाई परिपक्व बनाउन नसकेला।
तालिम हजुर जानिँदैन।
यद्यपि काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागले पनि यस्तै कार्यक्रमहरू गरेको देखिन्छ, वडाले पनि यस्तै कार्यक्रम गर्ने अनि विभागले पनि यस्तै कार्यक्रम गर्दाखेरि त्यो आधारभूत मात्रै भए वा आधारभूत तालिम लिइसकेका र त्यसबाट अब अझै अगाडि बढ्छु भन्ने केही मान्छेहरू सेलेक्सनमा परेका अथवा छनौटमा परेका व्यक्तिहरूलाई विभाग मार्फत एडभान्स कोर्स दिने के भइरहेको छ?
हजुर
जस्तै अब दुइटैले एउटै तालिम दिनु त डुप्लिकेसन भयो, यो कसरी मिलिरहेको छ?
होइन,
यहाँको अनुभवमा के छ भन्नुहोस् त?
सामाजिक विभागले गरिने कुराहरू वडामा चाहिँ अब सूचनामूलक रूपमा मात्रै जानकारी आउँछ, त्यहाँ के भइराखेको छ के हुन्छ भन्ने चाहिँ रिपोर्टिङहरू हुँदैन।
वडाले गरेको वडावासीहरूको लागि आफ्नोलाई सबै एउटा मापदण्ड पुरा गरेर वडाभित्र बसोबास भएको अथवा केही भनेर मापदण्ड निस्किन्छ यतिजना भनेर चाहिँ त्यो प्रक्रिया अनुसार यहाँहरूले तालिम गर्नुहुन्छ। तर सामाजिक विकास विभागले गरेको कार्यक्रम चाहिँ वडामा चिठी मात्रै जान्छ, सूचना मात्रै जान्छ, तर कहाँ के तालिम भयो भनेको यहाँहरूलाई थाहा हुँदैन।
तालिम थाहा हुँदैन। त्यसकारण चाहिँ के भने हाम्रो चाहिँ महानगर केन्द्र र चाहिँ अब वडासँग चाहिँ धेरै चाहिँ समन्वय गर्नुपर्ने ग्याप हुन्छ। जस्तो मै बसेको सम्पदामा भनौँ न, हामीले सम्पदाको विषय चाहिँ गर्नु पर्यो भने चाहिँ सबै वडामा चाहिँ अब भ्याइराखेको हुँदैन। कुनै समस्या आयो भने दौडिने हो, समस्या समाधानको लागि बैठकमा राख्ने हो, त्यस्तो भइराखेको अवस्था हुन्छ। अब त्यो कसरी चाहिँ यसलाई चाहिँ मतलब समन्वय चाहिँ राम्रोसित चाहिँ सम्बन्ध होस् भन्ने चाहिँ कतिसम्म चाहिँ
यति राम्रो काम भइरहेको छ तर केन्द्र र वडा कार्यालय बिचको समन्वय अभाव छ भन्ने कुरो यहाँले भन्नुभयो।
समन्वय चाहिँ अभावको कारण त्यो चाहिँ भइराखेको अवस्था छ। त्यसकारण चाहिँ हामीले अब कहिलेकाहीँ केन्द्रले गरेको चिजलाई वडामा सोध्न आयो भने हामीलाई थाहा छैन भनेर भन्नुपर्ने बाध्यताहरू चाहिँ रहेको छ। त्यसकारण चाहिँ होइन, त्यो चाहिँ अब रिपोर्टिङै हुँदैन।
किन त्यस्तो भयो? किनभने वडा र केन्द्र त धेरै नजिक छ।
जस्तो अब हामी बोर्ड बैठकमा बस्छौँ, बोर्ड बैठकमा बस्दाखेरि त्यहाँ उठेका एजेन्डाहरूमा मात्रै चाहिँ छलफल हुन्छ। भनेपछि त्यहाँ बसेको अब महिनाको एकचोटि बस्छ, अनि चाहिँ 27 28वटा 30वटा जति चाहिँ एजेन्डा हुन्छ, त्यहाँबाट त्यसमा छलफल गर्दै चाहिँ टाइम बित्छ। टाइम बितेपछि चाहिँ सबैलाई चाहिँ फेरि आआफ्नो ठाउँमा काम गर्न जान हतार हुन्छ। अनि त्यसपछि चाहिँ त्यो विषयहरू नै उठ्दैन। तर चाहिँ मलाई लागेको अब त्यहाँ चाहिँ के हुनु पर्यो भने कुन कुन चाहिँ विभागले के के काम गरिराखेको छ भने चाहिँ सुरुमै रिपोर्टिङ एउटा चाहिँ राख्न पायो भने, त्यसरी गर्न पायो भने त्यसलाई चाहिँ हामीले चाहिँ अब यस्ता कुराहरू सबै थाहा पाउने र चाहिँ विभाग र वडाहरू चाहिँ समन्वय भइराख्ने जस्ता विषयहरू चाहिँ त्यहाँ चाहिँ प्रवेश पाउँछ। नत्र त अब यस्तै हो भने चाहिँ अब आफ्नै तालले चाहिँ उसले पनि आफ्नै तालले गर्ने, वडाले पनि अब बजेट पठाएको छँदैछ भनेर चाहिँ बजेट अनुसारको काम गरिराख्ने हो भने यस्तै समस्याहरू त आइरहन्छ।
अब यहाँले भनिरहनु भयो नि, जस्तै यहाँले भन्नुभयो नि, जस्तै कार्यपालिका बैठक एक महिना बस्छ, प्रस्तावहरू टन्ने हुन्छन् होइन, त्यो पास गर्नेतिर लागिन्छ अथवा चाहिँ छलफल गर्नेतिर लागिन्छ, अरू चाहिँ ओझेलमा पर्छन् जुन चाहिँ महत्त्वपूर्ण पनि हुन सक्छन् भन्ने कुराहरू यहाँहरूले बेला बेलामा त्यो प्रत्यक्ष प्रसारणमा देख्न सकिन्छ यहाँहरूले उठाएका कुराहरू।
छलफल गरिन्छ, हुनसक्छ,
अब कार्यपालिका बैठक चाहिँ पहिल्यै करिब करिब निर्णय भइसक्ने अनि यहाँ अनुमोदनका लागि मात्रै कार्यपालिका हो भन्ने खालको यहाँहरूले पनि बैठकमा उठाएका प्रत्यक्ष प्रसारण मार्फत पनि धेरै देख्नु भएको छ।
भइसक्ने मात्रै होइन, त्यो त धेरै नै छ
अनि कहिलेकाहीँ यहाँहरूमा लाग्छ खालि यो चाहिँ ताली बजाउनका लागि मात्रै कार्यपालिका बैठक हो भन्ने खालको गुनासो छ।
मात्रै कार्यबल बैठक हो भन्ने कुरा होइन, त्यो त हो नै। अब प्री बोर्ड भनेर अब त्यहाँको अब दलीय रूपमा चाहिँ नेतृत्व गरिराखेकाहरू चाहिँ एउटा सहमतिमा पुगेर चाहिँ एजेन्डा आउँछ र निर्णय गर्ने भइसकेपछि चाहिँ अब त्यसमा हामीले हस्तक्षेप गर्ने कुरै भएन। त्यहाँ चाहिँ अब आफ्नै दलका बिचहरू चाहिँ हामी चाहिँ बरु चाहिँ पूर्वार्धमा बसेर चाहिँ के गर्ने भन्ने कुरा चाहिँ छलफल गर्छौँ। तर अब त्यहाँ आइसकेपछि चाहिँ अब जुन किसिमको चाहिँ एउटा सहमति अथवा निर्णय भएर आएको हो त्यसलाई किन विरोध गर्ने अथवा विरोधको नाममा विरोध मात्र गरेर पनि भएन। त्यहाँ चाहिँ अब सबै चाहिँ कि त पास भइहाल्छ, स्थगित गरेर चाहिँ गर्न सक्नु पर्यो।
पास भइहाल्छ।
नत्र चाहिँ एउटा जुन चाहिँ प्रक्रिया हो त्यही प्रक्रियामै मात्रै गइराखेको कारणले चाहिँ अहिलेको चाहिँ यो स्थिति आइराखेको छ।
अब एउटा कुरा बताइदिनुहोस् न, यहाँ 2074 सालबाट 5 वर्ष निर्वाचित हुनुभयो, यहाँको काम गराइ देखेर फेरि वडा नम्बर 18 वासीले फेरि अर्को 5 वर्षको लागि अनुमोदन गरेर निर्वाचित गरेर पठाउनु भयो। अघिल्लो 5 वर्षको कार्यपालिका बैठक हेर्दाखेरि यहाँहरूले जसरी आफूलाई मनमा लागेका कुराहरू कार्यपालिका बैठकमा यो भएन त्यो भएन यस्तो हुनुपर्छ यसरी जानुपर्छ भन्ने त्यो खालको दोहोरो संवाद हुने गर्दथ्यो। तर यो 4 वर्षको बिचमा फेरि हेर्ने हो भने केवल कार्यपालिका बैठक यहाँहरूको लागि ताली बजाउने ठाउँ मात्रै भयो भनेर आम नागरिकले गुनासो गर्छन्। यो 4 वर्षभन्दा त्योभन्दा अघिल्लो 5 वर्षकै ठिक थियो कि किन दोहोरो संवाद हुन्थ्यो भन्ने खालको गुनासो गरेका छन्। अब यहाँको ठ्याक्कै अनुभव, किन यहाँ दुवै कार्यकाल बस्नु भएको छ, अघिल्लो 5 वर्षको तुलनामा जनप्रतिनिधिसँग होइन कार्यपालिका सदस्यहरूसँग जसरी दोहोरो संवाद हुन्थ्यो, के गर्ने कसरी जाने भनेर छलफल हुन्थ्यो अरे। अब यो पछिल्लो 4 वर्षमा चाहिँ त्यो भएन, कार्यपालिका गयो ताली बजायो निस्क्यो, त्यही भन्ने एउटा गुनासो छ। हो,
त्यो त अवश्य नै हो। हिजो चाहिँ अब हिजोको मेयरज्यूले चाहिँ त्यहाँ उठेका जिज्ञासाहरू प्रश्नको उत्तरहरू दिन्थे, जिज्ञासा मेटाइदिने काम हुन्थे र हुँदै भएन। त्यहाँ चाहिँ त्यहाँ अब उहाँले दिन नसकिने भयो भने विभागीय चाहिँ जिम्मा लगाएर चाहिँ यसको चाहिँ एउटा दिनु त समाधान दिनु अथवा चाहिँ के यसको वे दिनु न भन्ने कुरा चाहिँ हुन्थ्यो भने अहिलेको स्थितिमा चाहिँ त्यो अहिलेको मेयरज्यूले अथवा तत्कालीनको मेयरज्यूले चाहिँ त्यो गर्न सक्नु भएन। त्यहाँ आयो, ताली बजायो, विरोध गर्यो, अब केही पनि भएन, सकियो भन्ने कुरा चाहिँ भइराखेको अवस्था चाहिँ पक्कै हो। तर अहिले कार्यवाहक भइसकेपछि चाहिँ पहिलाको 5 वर्षको 74-79 को जस्तै अहिले पनि उहाँले चाहिँ उसलाई जिज्ञासा अथवा चाहिँ आफूले दिन सकेन भने विभागीय प्रमुख अथवा सम्बन्धित व्यक्तिलाई चाहिँ त्यसको उत्तर र जिज्ञासा दिलाउने कामहरू सुरु भएको छ। लाग्छ अब यो एक वर्ष चाहिँ फेरि चाहिँ जनताको समस्या चाहिँ अब जनप्रतिनिधिहरूले लिएर आउँदाखेरि ती विषयहरू अहिले चाहिँ समस्याको समाधान हुन्छ र भएन भने चाहिँ त्यसको चाहिँ वे के हो, बाटो के हो र त्यो समाधानको बाटो के हो भन्ने चाहिँ देखाइदिनु हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
भनेपछि फागुन 21 गतेभन्दा अगाडिको अवस्था र फागुन 21 पछाडिको अवस्थालाई हेर्ने हो भने फरक छ।
अवस्थाको फरक छ।
के के फरक छ अलिकति भन्दैन, आम जनताले पनि जान्न पर्ने कुराहरू यो।
फरक भनेको अब मैले अघि पनि भने कि त्यहाँ कार्यपालिकामा बैठकमा बस्दाखेरि चाहिँ आउने जुन चाहिँ जिज्ञासा प्रश्नहरूको उत्तर दिने चलन नै भएन, उत्तर आउँदैन, जिज्ञासाको कुनै समाधान नै भएन।
उत्तर आउँदैन थियो त्यसो भए।
र अहिले भनेको चाहिँ अथवा चाहिँ पहिला 5 वर्ष र अब अहिले सुरु हुन लागेको विषयमा चाहिँ जिज्ञासाको चाहिँ उत्तर आउन थालेको छ, प्रश्नको उत्तर आउन थालेको छ। नभए चाहिँ समस्याको चाहिँ समाधान गर्ने बाटो चाहिँ देखाइदिने चाहिँ एउटा परम्परा थालनी भएको छ। त्यसकारण पनि एउटा चाहिँ त्यसरी चाहिँ फरक भएको हामीले महसुस गरेका छौँ। अझ हिजोको अवस्थामा चाहिँ अब मेयरज्यूलाई विरोधै गर्न नहुने, यो चाहिँ खालि चाहिँ प्रतिउत्तरमा चाहिँ गाली गरेर आउने, अब त्यो चाहिँ अब हामी जस्ता अब एकजना चाहिँ मतलब सोझा सिधा मान्छेहरूलाई चाहिँ गाली चाहिँ अपच हुनसक्छ। त्यसकारण पनि चाहिँ त्यो प्रत्यक्ष प्रसारण हुँदाखेरि चाहिँ नबोल्ने अथवा चाहिँ त्यहाँ धेरै कुरा नगर्ने जस्ता विषयहरू पनि देखिएको अवस्था छ। हामी काम गर्दै जाने हो, काम गर्दाखेरि गाली पनि आउँछ, ताली पनि आउँछ। त्यसकारण त्यो प्रत्यक्षमा बोल्नै पर्छ, बोल्नु हुँदैन अथवा डराएर भन्ने पनि हुँदैन। जनताको लागि काम गर्न आएका हौँ हामी, जनताको लागि काम गर्ने हो। गाली गर्नेले गर्दै गर्छ, ताली बजाउनेहरू पनि छन्, ताली पनि बजाउँदै गर्छन्। अब यो चाहिँ के भने जस्तै हात्ती लम्किँदै गर्छ, अब चाहिँ केले फुक्दै गर्छ भन्ने कुरा चाहिँ जस्तै हुन्छ। त्यसकारण हामी काम गर्नेहरूलाई कुनै पनि त्यस्ता समस्याहरूले चाहिँ हामीलाई चाहिँ प्रभाव पार्दैन अथवा फरक पार्दैन, काम गर्दै जाने हो। अब जहाँ चाहिँ भुल हुन्छ, जहाँ समस्या निस्किन्छ त्यहाँ समाधान पनि हुन्छ। सबै बसेर मिलेर छलफल गरौँला, त्यो अगाडि बढ्ने काम चाहिँ भइराख्नु पर्दछ र यो केन्द्र र वडासँग चाहिँ यो विषयमा चाहिँ समन्वय हुनुपर्दछ भन्ने चाहिँ हामीलाई लागेको छ।
वडा र केन्द्रबीचको समन्वय अभावका कारण कतिपय नागरिक तहका कामहरू हुन सकेका छैनन् त्यसो भए त्यही बुझ्ने हो।
छैनन्, नभएको पन्छी राखेको अवस्था छ, देखिन्छ,
किनकि वडाले चाहेको एउटा हुन्छ, वडालाई एउटा निश्चित क्षेत्राधिकार होला, त्यो अधिकारभन्दा माथिका कुरा केन्द्रमा जानुपर्ने होला। केन्द्र र वडाको समन्वय भएन भने त वडा अध्यक्ष अथवा चाहिँ जनप्रतिनिधिहरूले चाहेर पनि गर्न सक्ने अवस्था देखिएन।
नसकिनेहरू अवस्थाहरू सिर्जना भएका छन्।
त्यस्ता कार्यक्रमहरू वडा 18 भित्र त्यस्ता छैनन् जुन वडाले चाहेको अत्यावश्यक कामहरू जुन केन्द्रकै कारण समन्वय अभावका कारणले काम हुन नसकेका त्यस्ता घटनाहरू त्यस्ताहरू केही छन्?
18मा त सायद त्यस्तो घटनाहरू कुनै पनि छैनन्। अब त्यहाँ चाहिँ हुनुपर्ने चिजहरू अब मेरो सानो वडा भएको कारणले दिइएको बजेटहरू नै चाहिँ अब पर्याप्त छ, त्यसकारण काम गरिराखेको छु।
पर्याप्त छ।
त्यसकारण त्यसलाई चाहिँ खासै यो पर्दैन। कुनै कुनै चाहिँ अब समाधान गर्नुपर्ने विषयहरू हामी लग्यौँ भने पनि अलिकति ढिला होला, तर मेरो अनुभवमा चाहिँ गरिदिनु भएको चाहिँ मैले महसुस गरेको छु।
जस्तै अब वडा नम्बर 18 सानो वडामा पर्छ, यहाँले धेरै काम गर्नुभएको छ, करिब करिब 9 वर्ष त यहाँले कार्यकाल बिताइसक्नु भएको छ। अब हेर्ने हो भने वडा नम्बर 18मा विकासको काम त अब छैन होला बाँकी, यसो झट्टै नियमित कार्यक्रम बाहेक
होइन, विकास चाहिँ अब यस्तो छ, अब गल्ली चोकहरू बनाउने भनेको चाहिँ कस्तो हुन्छ भने महानगरपालिकामा अथवा चाहिँ वडालाई हक भएको त्यो पुनर्निर्माण गर्ने कार्य चाहिँ छ, तर चाहिँ खानेपानीदेखि लिएर ढलको चाहिँ विभिन्न किसिमको बनाउनु पर्ने चाहिँ वडाले बनाइसकेको हुन्छ। अनि खानेपानी जनताको समस्या हो, खानेपानी पनि ढल पनि हो, तर समन्वय नहुँदाखेरि चाहिँ त्यो कुन बेला पानीको लागि खनिदिन्छ, कुन बेला चाहिँ ढलको लागि खनिदिन्छ, कुन बेला चाहिँ हामी आफैले पनि स्वीकृति दिनुपर्ने हुन्छ, त्यहाँ भत्किएको हुन्छ, फेरि बनाउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ त्यो भौतिक पूर्वाधारको रूपमा चाहिँ अब त्यो बजेट चाहिँ कन्टिन्युटी चाहिँ भइरहने अवस्था चाहिँ छ। कुनै कुनै चिज त यो अहिले चाहिँ सामाजिक सञ्जाल जस्तै अब हिजो इँटा छापिएको थियो, त्यो भएन ढुङ्गा छाप्नु पर्यो, ढुङ्गा छाप्दाखेरि चाहिँ अब राम्रो ब्लक आयो, ब्लक छाप्नु पर्यो, अब त्यो ब्लकबाट पनि अर्को कुनै नयाँ चिज आयो, त्यो फेरि चाहिँ स्थानीयहरूले चाहना गर्यो भने त्यसलाई फेरि चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण त्यस्तो चाहिँ भइराखेकोले चाहिँ त्यो पूर्वाधारप्रतिको चाहिँ बजेटहरू त्यसरी पनि सकिराखेको अवस्था छ। र अर्को भनेको अब सम्पदाको चाहिँ विषयमा काम गर्दाखेरि चाहिँ एकपटक गरिसकेपछि त्यो चाहिँ मतलब चाहिँ कमसेकम पचासौँ वर्ष चाहिँ रूपमा चाहिँ रहिरहने भएको कारणले सम्पदाको हकमा चाहिँ विशेष गरेर सम्पदामा चाहिँ हामीले ध्यान दिइराखेको अवस्था छ।
दीर्घकालीन हुन्छ सम्पदाको हकमा चाहिँ। अब सडक पेटीको कुराकानी गर्नुभयो नि, जस्तै हरेक वर्ष महानगरपालिकाको यहाँको वडामा छ कि छैन त्यो आफ्नो ठाउँमा होला, महानगरपालिका क्षेत्रभित्रका विभिन्न वडा कार्यालयमा हेर्ने हो भने अहिले वर्ष ढलान गरेको छ, त्यसलाई फेरि भत्काएको छ, फेरि यहाँले भने जस्तै ढुङ्गा पिछ्याएको छ, फेरि त्यसलाई अर्को वर्ष भत्काएको छ। त्यस्ता खालका नियमित प्रक्रिया हुँदाखेरि यहाँहरूले जसरी जनतालाई जुन विश्वासका साथ जनताले जसरी कर तिर्नु भएको छ त्यो कर त दुरुपयोग भन्ने पनि आरोप लाग्ला नि,
होइन, त्यो आरोप लाग्ला, तर मेरो वडामा चाहिँ मैले त्यहाँ चाहना गर्नुभयो भने मात्रै गरिदिने हो, उहाँहरूले चाहिँ यस्तो गरिदिनु पर्यो। अब कुनै कुनै ठाउँमा चाहिँ अब आफूले हेर्दाखेरि नै नराम्रो भइसक्यो, बाध्यकारी भयो भने मात्रै चाहिँ त्यस्तो गरेको स्थानहरू छन्, नत्र त स्थानीयहरूको चाहना अनुसार नै त्यहाँ चाहिँ निर्माण गर्नेहरू चाहिँ गरिराखेको हुँदाखेरि खासै अब त्यस्तो समस्या चाहिँ आइराखेको पाएको छैन।
बाध्यकारी भयो भने मात्रै। भने अब स्थानीयवासी वडावासीहरूलाई पनि त्यस्तो ठुलो खालको काम गर्नुपर्ने अवस्था पनि देखिएन त्यसो भए, किनकि 9 वर्षको बिचमा सङ्घीय संरचना अनुरूप स्थानीय सरकार बनिसकेपछि वडामा प्रशस्त बजेट पनि गयो र बजेटले वडावासीहरूको चाहना अनुरूपको हरेक काम भएका छन्।
छैन, काम पनि गर्न सक्यो चाहना अनुसार छन्।
पार्क बनोस्, सम्पदा बनोस्, बाटो बनोस्, ढल बनोस्, सबै काम भएका छन्। यद्यपि विद्युतको अन्डरग्राउन्ड पाइप र खानेपानीको पाइपले गर्दाखेरि बाटो बिग्रियो अथवा चाहिँ भौतिक संरचना बिग्रियो भन्ने हो,
खानेपानीको पाइपले ढलले गर्दाखेरि त्यसकारण चाहिँ त्योहरू पनि चाहिँ सबै चाहिँ अब एकमुष्ट महानगरपालिकाले जिम्मा दिने अथवा वडालाई जिम्मा दिने हो भने ती पनि चाहिँ एउटा ढल पहिला ढल बनाउने, त्यसपछि चाहिँ खानेपानीको र ढलको चाहिँ एउटा व्यवस्थित गरिसकेपछि मात्रै बाटो बनाउन पाइयो भने त्यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ राम्रो भइरहन्छ र बजेट पनि चाहिँ एउटा चाहिँ सदुपयोग हुन्छ र भन्ने चाहिँ हामीलाई लाग्छ।
सदुपयोग हुन्छ।
त्यसकारण त्यो तरिका चाहिँ
अब त आउला नि त, किनभने अब मालपोतको काम पनि स्थानीय सरकारलाई दिने करिब करिब तयारी भइरहेको छ होइन?
होइन, त्यो त आउनु पर्ने नै हो। संविधान त जुन चाहिँ व्यवस्था चाहिँ सरकार स्थानीय सरकार भनेर भनिसकेपछि ती कुराहरू सबै आउनु पर्ने हो। अब त्यो चाहिँ के त भन्दाखेरि अब मैले बुझेको अब यहाँ नेताहरूले भाषण गर्दाखेरि स्थानीय सरकार तपाईँको ढोका ढोकाको सरकार भनेर सबै गरिदिन्छ भनेर भाषण चाहिँ गर्ने, तर अधिकार चाहिँ सबै केन्द्रीकृत रूपमा प्रादेशिक रूपमा चाहिँ राखेर हिजोको जस्तै, हिजोको भनेर चाहिँ 54 59को जस्तै अथवा 59 सालभन्दा पहिलाको जस्तै नै अवस्था बाहेक अरू केही पनि रहेको छैन, आएको छैन।
खालि बजेट मात्रै वडामा बढी आयो।
खालि बजेट मात्रै बजेट आयो, अब त्यसमा चाहिँ काम गर्न सक्ने एउटा चाहिँ वातावरण बन्यो, त्यति मात्रै हो। नत्र त जस्तो अब चाहिँ संविधानले दिएको मालपोत कार्यालयदेखि लिएर अब यो ढलदेखि लिएर खानेपानीको एउटा स्तरसम्म चाहिँ महानगरपालिकाले जिम्मा दिएको भए महानगर भन्नु नै एउटा चाहिँ मतलब एउटा राज्य मन्त्री अथवा चाहिँ मन्त्री सरहको एउटा सरकार जस्तै चाहिँ बन्ने चिज हो। त्यसकारण चाहिँ त्यतातिर ल्याएर चाहिँ यी सबै कुराहरू चाहिँ हामीले चाहिँ गर्न पाएको भए चाहिँ यो अहिले चाहिँ खाल्डो साल्डो नहुने अथवा चाहिँ एउटा चाहिँ पिच गर्ने अर्कोले चाहिँ फेरि खन्न आउने चाहिँ त्यस्तो विषयहरू चाहिँ नहोला भन्ने चाहिँ हामीलाई लागेको थियो। तर चाहिँ त्यो सबै चाहिँ केन्द्रीकृत, अझै पनि केन्द्रीकृत सरकारको जिम्मामा रहेको, प्रदेश सरकारको जिम्मामा रहेको कारणले चाहिँ यस्ता कुराहरू चाहिँ अब भौतिक संरचना निर्माण गर्दाखेरि समस्याहरू आइ नै रहने चाहिँ प्रक्रिया रहिरहन्छ।
भनेपछि विकासका लागि कतिपय ऐन कानुनहरू केन्द्र र प्रदेशले नै आफ्नो अधिकार क्षेत्रभित्र राखिराखेका कारणले पनि स्थानीय तहमा काम हुन सकेन।
काम गर्न गाह्रो छ। अब मालपोतकै कुरा गरिरहँदाखेरि अब मालपोतको सबै विषय आएको हो त, त्यो सबै आएको त छैन। त्यो त चाहिँ लिखितम चाहिँ के के चाहिँ त्यहाँको चाहिँ एउटा कन्सल्टेन्सीले गर्ने कामहरू मात्र आइराखेको र पास गर्नलाई त फेरि मालपोतमै जानुपर्छ भन्ने चाहिँ मैले सुनिराखेको छु। तर मेरो वडामा चाहिँ आएको छैन। तर चाहिँ यो त पूर्वाधार तयार गर्ने चाहिँ स्थानीय सरकारले गरिदिने, अनि चाहिँ सिग्नेचर त फेरि मालपोत अधिकृतले नै गर्नुपर्छ भन्ने कुरा आइराखेको छ। त्यसकारण त्यो सबै कुरा चाहिँ जबसम्म चाहिँ त्यो ठ्याक्कै महानगरपालिकाले हस्तान्तरण हुँदैन त्यो चाहिँ आएको भनेर चाहिँ हामीले मान्नै सकिँदैन।
त्यसो भयो भने त फेरि जनताले दुःख पाउने भयो नि। हिजो मालपोतमा मात्रै गएर काम हुने काम आज फेरि वडामा पुग्नु पर्यो, वडाबाट फेरि केन्द्रमा पुग्नु पर्ने होला, अनि केन्द्रबाट फेरि मालपोत कार्यालयसम्म पुग्ने, एउटा कार्यालयबाट भइरहेको काम कार्यालयमा जानुपर्ने भयो नि त, झन् कठिन हुँदैन यो?
त्यही त फेरि चाहिँ मालपोत कार्यालय पुग्दाखेरि झन् समस्या हुन्छ। त्यसकारण चाहिँ दिने भए स्वात्तै सबै महानगरलाई नै दिनु पर्यो। महानगरको कुनै अब मालपोत विभागै चाहिँ खडा गरेर त्यहाँको चाहिँ अधिकृतले सिग्नेचर गरिसकेपछि सकाउने चाहिँ काम गर्नुपर्छ।
जसरी शिक्षा स्वास्थ्यको आयो त्यसै गरी मालपोतको पनि दिए भइहाल्यो।
त्यसरी नै चाहिँ भयो भने त्यसरी नै हुनुपर्ने हो। समस्या त्यस्तै छ। एउटा चाहिँ अब हाम्रो सामाजिक सङ्घ संस्था पनि वडाबाट सिफारिस चाहियो, सामाजिक विकासमा सिफारिस चाहियो, अनि सिडिओले चाहिँ दर्ता गरिदिन्छ। त्यो किन चाहिँ यति लामो गरिराखेको हो? त्यसले चाहिँ वडा मार्फत अथवा चाहिँ महानगरपालिकासम्म मात्रै गएर चाहिँ त्यसको चाहिँ सिडिआई दिए त भइहाल्थ्यो, किन चाहिँ सिडिओमा जानुपर्ने हो?
वडामा छ भने वडा मातहत गरे भयो,
होइन, ठुल्ठुला आइएनजिओ एनहरू चाहिँ गरोस् न, तर चाहिँ स्थानीय रूपमा चाहिँ जस्तो अब बाजा एउटा बजाउने, बाजा बजाउने संस्थाहरू होला, खेल्ने क्लबहरू होला, अब यिनीहरूलाई पनि सिडिओमा दर्ता किन जानुपर्ने? महानगरपालिकाबाटै सिधै दिए त हुन्थ्यो, होइन, सकिने चिज भित्र रहे त भइहाल्थ्यो, त्यसरी गरेको भए हुन्थ्यो।
आफ्नै पालिकाले गर्न सक्ने त्यही पालिकाभित्र काम गर्ने भएपछि सक्नु पर्थ्यो।
त्यसकारण चाहिँ अब जतिसुकै अधिकार दिएको भने पनि चाहिँ केन्द्रको बल्छी चाहिँ छँदैछ भन्ने कुरा चाहिँ हामीले बुझिराखेको छ, भइराखेको छ,
तान्ने काम चाहिँ भइरहेको छ होइन, माछा मार्ने कामलाई भइरहेको छ।
भइराखेको छ।
अब विकास निर्माणका काम सके, त्यसकारण अब काठमाडौँ महानगरपालिकाका वडाहरूमा चाहिँ यो तालिमहरू बढी हुन थाल्यो भनेर जनताले बुझ्यो भने के हुन्छ?
होइन, त्यो पनि एउटा महत्त्वपूर्ण विषय हो नि त। त्यो तालिमहरू दिनु भनेको व्यक्तिको आर्थिक उन्नतिको चाहिँ अथवा आर्थिक उपार्जनको लागि चाहिँ अथवा चाहिँ हाम्रो बजेट पनि एउटा चाहिँ उपलब्धिमूलक ठाउँमा चाहिँ लगानी भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एकजना व्यक्तिको, स्थानीय व्यक्तिको उसको आर्थिक आर्जन गर्ने क्षमता बढ्नु नै आर्थिक उन्नति हो।
आर्थिक क्षमता बढाउनलाई सिप चाहियो।
वडा सिप चाहियो। अब सिप दिनु भनेको चाहिँ अब महानगरपालिकाको दायित्वभित्र पर्यो अथवा चाहिँ पारिराखेको छ भने जे होस् चाहिँ जनताको मर्म, उहाँहरूको चाहिँ आर्थिक उन्नति गर्न चाहिँ के गर्नु पर्दछ भन्ने चाहिँ वडाले बुझेर, महानगरपालिकाले बुझेर ती सिप सिकाउनेहरू कामहरू भइराखेको छ। विदेशमै जानु नपरे पनि चाहिँ काठमाडौँमै बसेर आफ्नै आँगनमा बसेर चाहिँ स्वरोजगारको रूपमा काम गरेर चाहिँ आम्दानी गर्यो भने त उसको व्यक्तिगत हिजो चाहिँ आमा बाउसँग मागेर चाहिँ यताउता दायाँ बायाँ खर्च गरेर हिँड्थ्यो भने आज आफैले कमाएर चाहिँ खर्च गर्नु पर्दाखेरि अझ उसलाई चाहिँ व्यवस्थित होला, राम्रोसँग गर्न सकिन्छ होला र पैसाको मूल्य मोल पनि चाहिँ बुझ्छन् होला, कसरी आम्दानी गर्नुपर्छ र कसरी खर्च गर्नुपर्ने पर्छ भन्ने कुरा चाहिँ बुझ्छन् होला। त्यसकारण चाहिँ आर्थिक उन्नतिको लागि पनि सिप महत्त्वपूर्ण छ। त्यो सिप चाहिँ महानगरपालिकाले सिकाइराखेको छ। त्यसकारण यो उपलब्धिमूलक हो भन्ने चाहिँ हामीले बुझेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। यो सञ्चार माध्यम मार्फत वडावासी लगायत महानगरवासीलाई महानगरले गरिराखेको सिप सम्बन्धीदेखि लिएर एउटा प्रशासन र अनि यो स्थानीयहरूको आर्थिक उन्नतिको विषयमा थोरै भए पनि जानकारी दिन पाएँ, त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सिप मेलासँगै रोजगारसँग जोड्ने र स्वरोजगार जोड्नका लागि, आत्मनिर्भर बनाउनको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले नियमित गर्दै आएको सिप मेला अनि सिपयुक्त अन्य कार्यक्रम र विकास निर्माणसँग केही विषय जोड्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।